ओम महालक्ष्मी नमः, ओम धनलक्ष्मी नमः भन्ने,
ओम महालक्ष्मी नमो,
ओम धनलक्ष्मी नमः,
लक्ष्मी नमो,
वीरलक्ष्मी नमः,
वीरलक्ष्मी नमो।
ओम वैभवलक्ष्मी नमः, ओम गन्धावती तावत
फुल राख, चामल राख, अनि त्यो उसको पनि हालिदेऊ।
माला लगाइदेऊ। माला खोइ यहाँ छैन माला।
माला किन नहुने? माला छ।
माला
पुष्पाणि समर्पयामि।
हुन्छ, हो त्यसरी यसरी माथिबाट हो त्यसरी।
माला यहाँ लगाउने होइन,
ऊ यहाँ नानी छोरी, ल ल ल ल, त्यो सौभाग्य पनि हालिदियो।
एउटा यहाँ छ।
फुलहरू चढाउ भनेको।
फुलहरूको सौभाग्यको स्तरमा चढाइदिनु। सौभाग्य द्रव्याणि समर्पयामि। नमस्करोमि तावत् सुप्रसन्न वरदो धनधन पुष्पाणि तावत् सुप्रसन्न वरदो धनधन पुष्पाणि समर्पयामि। ल बाजे, यो बाँधिदिनु है अहिले, त्यो हामीले देख्नुपर्छ बाँधेको। त्यही राखिदिनु छोडिदिएर हजुर। ल फुल प्रसाद झिक्नु, त्यो बाजे फुल प्रसाद सबै झिक्नुहोस् है त्यहाँ राखेर।
त्यो धुप छ कि नबालेको
धुपबत्ती बालिदिनु त। वनस्पति रसद भूतो गन्धादम गन्ध उत्तमम आग्रेयम सर्वदेवानां धूपयं प्रतिगृह्यतां धूपं वासयामि दीपं दर्शयामि। त्यही धूपबाट चाहिँ सल्काइदिनु ल। ओम वनस्पति रसद भूतो गन्धादम गन्ध उत्तमम आग्रेयम सर्वदेवानां धूपयं प्रतिगृह्यतां धूपं वासयामि दीपं दर्शयामि।
अब के गर्ने?
त्यो माला छ नि मेम बाजे,
यसले सल्काउने भने
हजुर बाजे, त्यो माला दिनु त, त्यो दुईटा माला दुइटै मेम, उ त्यो माला झिक्नु त माथिको।
हजुर।
हो त्यो, हो त्यो माला अलिकति लानुपर्छ।
धुप त्यो किस्तीमा हाल्नु।
ल लिएर आउनु ल बाहिर आउनु। ओम लिएर आउनु है, सबै बिस्तारै बिस्तारै लिएर आउनु है।
पैसा आयो, पैसा पैसा आयो। ए भोट चढाउनु पर्छ, भोट नानी। सबैले अघि होइन, भोट चढाउ। एकचोटि घुमाउनु न, एकचोटि घुमाउनु। अशोकलाई दिनु, घुमायो। हजुर भोज ल्यायो।
हजुर, यहाँ भिडियो लिइरहेको छु।
त्यो लिएर आउनु त, आउनु ल, त्यो पाल्नु सबै सल्काउनु लिएर आउनु न त, किन त्यहाँ राखेको, सल्काउनु त। हो त्यसरी सबै सल्काउनु, सबैजना सल्काउनु। खोइ ल मेमलाई बोलाइदिनु है, एउटा बोक्नु सक्नु। नानीहरू यता आऊ है, यता
अन्त अलिकति यस्तो हो।
सल्काएर सबैले। मेम लु हजुर यता आउनु त। मेम यो माला
आउँछ यहाँ बाला। मिस नेवाले बाल्ने भनेर सबै साथी जगन्नेश्वर आउनु भएको छ।
सबै बाल्नु भयो भने दायाँबाट तिनचोटि परिक्रमा गर्नुहोस् है बोकेर।
दायाँ बायाँ कसरी?
ल उठाउने सबैले, उठाउनु, उठाउनु, बोलेर बोक्नु सकिँदैन।
जाउँ न।
उठाउनु उठाउनु।
उठाइहाल्नु।
ए कसरी बालेको छ हिँडिहाल्नु न अगाडि। ओम यानि कानि च पार्न।
खै सबैजना
त्यो धेरै बलिसक्यो।
लाटीको केही थाहा छैन होला।
जाउँ न मिस्नेमा बिचबाट जाउँ न सरस्वती, जाउँ जाउँ जाउँ।
तिनपल्ट सक्नु भएन भने एकैपल्ट घुम्नु।
कस्तो यता आउनु न।
त्यो त्यहाँ अलिकति छोएको छ नि बाबु, त्यो मात्र भित्र भित्र छ। यस्तै हो।
यो चाहिँ मिस नेवाको 14औं संस्करण हो। यस कार्यक्रममा आज चाहिँ यो लाखबत्ती बालेर चाहिँ लाखबत्तीको महत्त्व र बच्चाहरूलाई कल्चर सिकाएको। हामीले चाहिँ लाखबत्ती किन महत्त्व छ, लाखबत्ती बाल्दा के के हुन्छ भनेर चाहिँ हामीले यिनीहरूलाई कल्चरै सिकाएको हो। अब यो नेवार प्रोग्राम चाहिँ अरू प्रोग्राम जस्तो होइन, होइन। त्यसैले यसमा चाहिँ अब लाखबत्ती बाल्ने, पूजा गर्ने, अब नेवारको कला संस्कार कल्चरहरू चाहिँ यहाँ सबै कुरा सिकाउँछ कि। अनि यहाँ चाहिँ अब लाइक अब अरू अरू प्रोग्राममा त अब त्यो क्याटवकहरू गर्ने मात्र हुन्छ भने यहाँ चाहिँ यस्तो यस्तो विभिन्न प्रोग्रामहरू हुन्छ। आज चाहिँ विभिन्न प्रोग्राममध्ये यो लाखबत्ती चाहिँ आज पहिलो हो। लाखबत्ती बालेर चाहिँ अब सुरु गर्ने। मिस नेवाको चाहिँ ट्रेनिङ अब सुरु भइरहेको छ। जम्मा 20 जना नानीहरू छन्। 20 जना नानीहरू विभिन्न ठाउँको छन्। म दोलखाको छ, भक्तपुरको छ, सिन्धुपाल्चोकको छ, विभिन्न ठाउँको नानीहरूले चाहिँ भाग लिइरहेको छ। अनि यसको अब पूजा कार्यक्रम छुट्टै हुन्छ, ट्यालेन्ट कन्टेस्ट छुट्टै हुन्छ, फेसन सो यसको छुट्टै हुन्छ। अनि त्यसपछि यिनीहरूको भोज प्रोग्राम हुन्छ, यिनीहरू आफैले बनाउँछ। यो चाहिँ अब नेवार संस्कार संस्कृति जोगाउनलाई गरेको प्रोग्राम हो नि त यो। त्यसैले आज चाहिँ यो फर्स्ट टाइम चाहिँ आज मिस नेवारहरूलाई चाहिँ यसको महत्त्व बारेमा यो पूजा रिचुअलको महत्त्व सिकाएको कि पूजाहरू, देउताहरू अब कति किन आवश्यक छ, किन छ, यिनीहरू छ कि छैन र यो पूजा गर्नको किन आवश्यकता छ। यो चाहिँ यहाँ दोलखाबाट आएको छ, सिन्धुपाल्चोकबाट आएको छ, भक्तपुर, किर्तिपुर अनि बनेपा अनि काठमाडौँको त छँदैछ होइन। यी विभिन्न ठाउँबाट बच्चाहरू आएको छन्। यसको फाइनल चाहिँ 32 गते हुन्छ नेपाल एकाडेमीमा, शनिबार हुन्छ 32 गते। अनि यसको ट्यालेन्ट कन्टेस्ट छ, अनि यसको एउटा फेसन सो छ यिनीहरूको छुट्टै। हाम्रो त फेसन सो र ट्यालेन्ट कन्टेस्ट छुट्टै हुन्छ। अनि अरू त त्यस्तै हो, पूजाको कार्यक्रम छ, अनि एउटा भोज छ, यिनीहरू आफैले भोज बनाएर पेरेन्ट्सहरूलाई खुवाउनुपर्छ। आज पनि यिनीहरूले सबै हामी सबैलाई खुवाउँछ, अनि मात्रै बच्चाहरू बसेर खान्छ कि हामीले नेवारहरूले भोज कसरी खान्छ र यसको भोजमा के के पर्छ भनेको पनि आज पनि सिकाउँछौँ कि यिनीहरूलाई। जस्तो विभिन्न भोजहरू हामीले आफैले बनाएर ल्याएको छौँ, यिनीहरूलाई भोज खान हजुरहरू हामीहरूलाई सबैलाई राखेर भोज पनि खुवाउँछन्।
नमस्ते, मेरो नाम रिजु मानन्धर, मिस नेवा 1138। आज यहाँ महालक्ष्मी स्थानमा मिस नेवा 1139 को चाहिँ 1.25 लाख प्रोग्राम भइरहेको छ। यो प्रोग्राममा चाहिँ किन गरिन्छ भने हामीले चाहिँ कुनै पनि काम गर्दाखेरि भगवान्को पूजा गरेर आराधना गरेर स्टार्ट गर्ने गर्छौँ। त्यसै गरी नै मिस नेवा स्टार्ट गर्नको लागि हामीले यो प्रोग्राम महालक्ष्मी स्थानमा आज 1.25 लाख बत्ती बालेर गर्दैछौँ।
नमस्ते, मेरो नाम सृजना श्रेष्ठ हो।
धन्यवाद।
म यो मिस नेवा 1139मा आएको हो। किन आएको भने आफू म नेवारी भएकोले नेवारी कल्चरहरूको बारेमा बुझ्नलाई। अनि आजको इभेन्टमा चाहिँ एकदम रमाइलो भयो, लाखबत्ती पनि बाल्न पायो, सबैहरूसँग भेट्न पायो, भगवान्को इच्छा भगवान्लाई पनि हामीले ढोग्न पायौँ आफूले। त्यही हो, thank you.
लाप्पा, मेरो नाम पल्सा महर्जन हो र म मिस नेवाको पार्टिसिपेन्ट हो 1139को। मलाई यो आजको कार्यक्रम लाखबत्तीमा एकदमै रमाइलो लाग्यो र यहाँको पूजा कहिले नहेरेको पूजाहरू अहिले मैले अनुभव गर्न पाइरहेको छु र एकदम रमाइलो भइरहेको छ।
ज्वजलपा, म मिस नेवा 1139को कन्टेस्टेन्ट।
नितु डङ्गोल। अनि आज चाहिँ फर्स्ट इभेन्ट मिस नेवाको लाखबत्ती बाल्ने। अनि यो इभेन्टमा चाहिँ मिस नेवा पछि प्रोग्राम राम्रो होस् भनेर गरिन्छ।
ज्वजलपा, मेरो नाम रेफिना श्रेष्ठ हो र म यो मिस नेवा नेपालको कन्टेस्टेन्ट हो। आज यहाँ लाखबत्ती बाल्ने कार्यक्रम चलिरहेको छ र यो हाम्रो मिस नेवा कार्यक्रम सफल होस् भनेर गरेको हो। सुभाष।
सर, मैले केटीहरू पठाएको थिएँ नि।
पूर्ण पात्र भन्नु, पूर्ण पात्र
पूर्ण पात्र के हो?
चामल
चामल।
कान सुपारी
अलि जाऊ, अलि।
हात त्यो पुस्तक राख्नु न,
कहाँ हो?
हात राख्नु एकछिन। हरि ओम तत्सत ओम विष्णु पूर्व चार दशम दिवसेषु दासज्योतिष नाम देव्याय वरुण आदौ दीपकलशकात कर्म सिद्ध्यार्थं लक्षवर्तेर प्रज्वल कर्म सिद्ध्यार्थं
उसको होला नेताहरूको फोन उठाउन एकचोटि प्लिज।
पूर्ण पात्र ब्राह्मण।
हजुर, यो बोलाउनु बोलाउ।
यहाँबाट।
तपाईँ चारजना म लिन्छु त्यसपछि। यस, रेडी है।
नमस्ते।